खुस्मा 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 नेपाली चलचित्र क्षेत्रमा अर्को फेरि एउटा धमाकेदार फिल्मको इन्ट्री हुने भएको छ। एउटा हाम्रो ग्रामीण भूभागको कथा बोकेको नौलो फिल्मको इन्ट्री भए जस्तो चाहिँ मलाई फिल भयो। खुस्मा फिल्म धीरज मगर र उपासना सिंह ठकुरीको यो धमाकेदार मुभीको टिजर आइसकेको छ। हिजो मात्र यसको टिजर सार्वजनिक भएको थियो र यसको टिजरभित्र कस्ता कस्ता कुराहरू छन् त र यो खुस्मा फिल्म वास्तवमै कस्तो खालको फिल्म हुन सक्ला, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न उपस्थित भइसकेका छौँ।
हो।
यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी सेयर गरी हामीलाई साथ सपोर्ट दिन पनि नबिर्सनुहोला। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले खुस्माको टिजर हेर्नुभयो नि होइन, तपाईँलाई कस्तो लाग्यो टिजर? पहिला एक शब्दमा भनिदिनुहोस् त।
एक शब्दमा भन्नुपर्दा टिजर एकदमै राम्रो छ है, हैन?
हजुर हजुर।
यो टिजर एकदमै राम्रो छ। अब असोजको 3 गते यो चलचित्र रिलिज हुँदैछ। त्यस टिजरलाई चाहिँ मैले मात्रै होइन, सबै दर्शकहरूले यसलाई मन पराएका छन् है। विशेष गरी यसको टिजर अनि गीतलाई, योभन्दा अगाडि एउटा गीत पनि सार्वजनिक गरिएको थियो कि त्यो गीतलाई पनि अत्याधिक मात्रामा मन पराएका थिए र धीरज मगर र उपासना सिंह ठकुरीको जोडीलाई पनि एकदमै मन पराएका छन् दर्शकहरूले।
है, ठिक छ ठिक छ। अनि सर, यो फिल्म खास कस्तो खालको फिल्म होला यो, तपाईँलाई के लाग्छ?
यो अब यस्तो छ कि यो मगर समुदायमा हैन, मगर समुदायमा आधारित बनाएर यो चलचित्र बनाएका छन् हैन। यो चलचित्र चाहिँ एउटा मगर समुदायमा जुन त्यहाँको कल्चरहरू, भाषाहरू, संस्कृतिहरू हुन्छ नि, त्यही आधारमा बनाइएको छ। जस्तै घरज्वाइँ पनि त्यस्तै त्यस्तै खालको थियो नि हैन। अब यो पनि लगभग लगभग अब मगर समुदायकै अब त्यहाँको कल्चर, संस्कृति, वेशभूषालाई आधार बनाएर यो फिल्म बनाएको जस्तो देखिएको छ है।
हजुर हजुर।
विशेष गरी यो टिजरमा चाहिँ के देखियो भन्दा धीरज मगर अनि उपासना सिंह ठकुरी एकदम बच्चादेखिको दुईजनाले एकअर्कालाई मन पराएका हुन्छन् कि हैन। अनि त्यसपछि अब उपासना सिंह ठकुरीलाई अर्को एउटा भनौँ न तोरी लाउरे अथवा लाउरे अथवा कसैले त्यस्तै त्यस्तै होला कि है, एउटा जगल्टे जगल्टे कल पालेको छ नि त्यहाँ, त्यसैले मन पराउने होला अनि माग्न जाने होला अथवा मामाको छोरो के के फुपूको छोरो त्यस्तै त्यस्तै अब हुन्छ नि त यहाँ त हैन। अब त्यस्तै त्यस्तैमा केही हुने होला, उनीहरू माग्न जाने होला बिहा गर्नको लागि हैन, उसले एकदमै मन पराउने होला। अनि उनले चाहिँ अब त्यसलाई त मन पराउँदिनन्, उनले त धीरज मगरलाई मन पराउँछिन्। अनि धीरज मगरसँग भागेर जाने अथवा अक्रम बक्रम अन्तिममा फेरि धीरज मगरलाई तिमी नजाऊ भनेर रोको पनि फेरि देखाएको छ हैन। भनेपछि यहाँ कहानी चाहिँ बबाल छ है, कहानी बबाल छ सर।
कहानी बबाल छ। अनि यसको तपाईँलाई सर के कुराहरू राम्रो लाग्यो टिजरभित्र तपाईँले देख्यो?
मलाई यो यसको जो सिनेमाटोग्राफी एकदमै बबाल लाग्यो सर है। अनि यसको गीत छ नि, गीत पनि एकदमै चट्ट मन छुने खालको छ कि गीत है। अनि अब धीरज मगर अनि उपासना सिंह ठकुरी है, अब उपासना सिंह ठकुरी अनि धीरज मगरको जोडीलाई पनि दर्शकहरूले मन पराएका छन् एकदम। विशेष गरी हाम्रो धीरज मगरलाई चाहिँ एकदमै उ लाग्छ कि मलाई के एकदमै राम्रो अभिनय गर्ने कलाकार हुन् कि उनी, तर हाम्रो नेपाली जनताले चाहिँ उनलाई चिन्न सकेनन् कि कहिल्यै पनि। योभन्दा अगाडि उनको धेरै फिल्महरू आए कि, जस्तो बक्स अफिसमा सबै फ्लप खाए कि। बाबरी आयो है, बाबरीमा उनको अभिनय बब्बाल थियो हैन। त्यसपछि आयो जेकी आइएम 21, अभिनयको हिसाबले बब्बाल है। ज्याकी आइएम 21मा चाहिँ जसिता गुरुङ अनि धीरज मगरको जोडीलाई अत्याधिक मात्रामा मन पराएका थिए है। तर पनि चलचित्रले बक्स अफिसमा खासै राम्रो गर्न सकेको थिएन। धीरज मगर अनलक्की भन्ने या के भन्ने के। त्यसपछि उनको अर्को फिल्म पनि आयो के, एक भागवत एक गीता, त्यो फिल्मले पनि खासै बक्स अफिसमा राम्रो गर्न सकेन है। अब आउँदैछ खुस्मा, खुस्मामा चाहिँ उनको पनि भाग्य चम्किने जस्तो मैले देखेको छु है।
सायद करियर डेभलप गर्नमा यो फिल्म एकदमै
फेरि हो एकदम एकदम, किन भन्दा यस्तै हो मलाई त्यस्तै लाग्छ कि अब किन भन्दा उनको यो गुमेको सबै कुराहरू छ नि, सबै चाहिँ खुस्मा फिल्मले फर्काउला जस्तो मलाई लागेको छ है सर, होइन?
योगदान साबित गरोस्, यसले योगदान दियोस् होइन। हो, ठिक छ ठिक छ, सही हो सर। अनि सर के अरे यसमा तपाईँले चाहिँ यो फिल्मभित्र अब यसको त भिडन्त असोज 3 गते हुने देखिएको छ होइन, के छ अनि हाम्रो ठुला बिग बजेट मुभीहरू दुईवटा छन्, यता चाहिँ तपाईँको आउट ल र रसो दीर्घ छन्, त्यति बेला के छ खुस्माले त्यो फिल्महरूसँग भिड्न सक्ला त?
हो, यहाँ चाहिँ अलिकति समस्या हो। यस्तो भिड्न त सक्छ, खुस्माको टिजर हेर्दा पनि लगभग खुस्मा पनि दम चाहिँ भएको देखियो होइन, तर यो भिडन्त नगरेको भए हुन्थ्यो कि होइन।
भएकै देखियो।
यो कमसेकम एक हप्ताको डेटमा चाहिँ फरकमा चाहिँ होइन फिल्महरू रिलिज गरेको भए हुन्थ्यो कि होइन। कता अब प्रतिस्पर्धाको चपेटामा परेर चाहिँ फिल्म ओझेलमा पो पर्ने हो कि होइन, आदि इत्यादि कुराहरू चाहिँ हुन्छ।
हो,
तर फिल्ममा दम चाहिँ छ है होइन, दम छ।
दम छ। हो
लगभग लगभग यो फिल्मलाई चाहिँ बबाल हुने सम्भावना देखिएको छ होइन। धीरज मगर र उपासना सिंह ठकुरीको जोडीलाई एकदमै मन पराएका छन् सबैले। पक्कै पनि यसले नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाउँछ जस्तो चाहिँ मलाई लागिरहेको छ।
हो सर, त्यति बेला जे होस् एउटा एक हिसाबले अब हाम्रो यता धीरज मगरको फिल्म यो कुस्माले पनि राम्रो गरोस् होइन, अन्य फिल्म आउटल र सुदीर्घ फिल्महरू पनि चलोस्, यो सबै फिल्मले राम्रो गरोस्, हाम्रो त इच्छा त्यो हो।
हो, चलोस्, हो,
अनि सर, अनि यसमा के तपाईँले चाहिँ अलिकति थोरै चाहिँ यसको चाहिँ त्यो नेचुरल टेस्ट देख्नुभयो नि होइन, गाउँको भूभागको एउटा चाहिँ दयाहाङ राईको फिल्महरू, अन्य कलाकारको जुन ग्रामीण भूभागको फिल्म थियो त्यस्तो खालको टेस्ट तपाईँले पाउनुभयो नि यसमा होइन?
हो, होइन पाएँ मैले त्यस्तो खालको टेस्ट है, त्यो खालको टेस्ट पाएँ मैले।
हो,
अब जस्तो
एउटा स्मुथनेस होइन, एउटा पिसफुल टाइपको।
मजाकै जस्तो घरज्वाइँ फिल्म पनि हेऱ्यो होइन, लगभग लगभग अब त्यस्तै मगर समुदायको फिल्म छ नि त यो पनि। अब घरज्वाइँ फिल्मले बक्स अफिसमा त्यत्रो कमायो होइन र, अब यो फिल्मले पनि पक्का कमाउला।
अनि सर ल, अनि सर यसका कलाकारहरू को को छन् यसो भनिदिनुहोस् त।
चलचित्रमा चाहिँ धीरज मगर र उपासना सिंह ठकुरी त भइहाले होइन, त्यसपछि माउत्से गुरुङ, खड्गबहादुर पुन होइन, सुजाता राई, विजय सुब्बा, राज थापा, काउचा अस्तित्व भट्टचन, सङ्गीता थापा मगर, अरुण मगर लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ है।
अनि सर यो कथावस्तु कतातिरको जस्तो देखिन्छ?
मगर समुदायको परिवेशमा निर्माण भएको प्रेमकथामा आधारित सिनेमाले जनयुद्धको प्रभावका बीचमा अङ्कुराएको प्रेमकोलाई पर्दामा देखाइएको छ है। एम मिडिया प्रालीको ब्यानरमा निर्माण भएको सिनेमाको लेखन तथा निर्देशन कसले गरेको छ? अशोक थापा मगरले गरेका छन् है। उनले यसअघि केही डकुमेन्ट्री सिनेमामा लेखन तथा निर्देशन गरे पनि ठुलो पर्दामा भने उनको यो पहिलो है, हैन,
सही हो, सही हो। यसको चाहिँ अब ठुलो पर्दाको चाहिँ जुन काम उहाँले गरेर देखाउनु भएको छ त्यो चाहिँ एउटा तारिफ योग्य जस्तो चाहिँ मलाई लाग्छ टिजर हेरेर पनि।
पहिलो। तर फेरि पहिलो भनेर होइन, ओहो यसको त डेब्यू फिल्म रहेछ भन्ने नसोच्नु होला है। डकुमेन्ट्री सिनेमाबाट निर्देशक थापाले 9वटा विभिन्न अन्तर्राष्ट्रिय सिनेमा महोत्सवबाट अवार्ड प्राप्त गरेका थिए है। भनेपछि अब उनले बनाएको यो कुस्मा फिल्म चान्चुन छैन भनेर अनुमान लगाउन सकिन्छ र धमाका मचाउँछ यो फिल्मले।
हो, बबाल धमाका मचाओस्, एकदमै राम्रो गरोस् र पैसा पनि टन्न कमाओस् र नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ हुन्छ नि ब्लकबस्टर फिल्मको लिस्टमा यो पनि पर्न सफल होस्, हाम्रो शुभकामना चाहिँ यही छ। अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा यदि तपाईँहरूले पनि चलचित्र खुस्माको टिजर युट्युबमा हेरिसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ त्यो टिजर कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र अहिलेसम्म तपाईँहरूले त्यो टिजरलाई हेर्नु भएकै छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु है, यो भिडियोको डिस्क्रिप्सनमा, त्यहाँ गएर हेर्नुहोला र हेरिसकेपछि तपाईँहरूलाई साँच्चीकै कस्तो लाग्यो त त्यसको एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि have a good time, bye.
Bye bye.